तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। अनियमितता र भ्रष्टाचारको थलो बनेको समाज कल्याण परिषद पहिलो पटक छानबिनको दायरामा आएको छ। चतुर्याईपूर्वक लुकाई राखिएको अनियमितताको पोल जनता टेलिभिजनमा छताछुल्ल पारिएपछि सरकारको घैँटोमा घाम लाग्यो। गत साता मन्त्री परिषदको बैठकले समाज कल्याण परिषदमा भएको अनियमितता र भ्रष्टाचारको छानबिन गर्न समिति गठन गर्यो। समिति गठन भए लगत्तै छानबिनको काम प्रारम्भ भएको छ। समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्ट निलम्बनमा परेका छन्। पाप धुरीबाट कराउँछ, अन्ततः यो उखान चरितार्थ भयो समाज कल्याण परिषदमा। यही प्रसङ्गमा आजको बाइलाइन। जनता टेलिभिजनको आदर्श वाक्य नै हो अविराम अनुकरणीय प्रयास। मुद्दा उठाएर बीचैमा छोड्ने कुरा हामीलाई मन्जुर छैन। मुद्दा उठाएपछि त्यसलाई निष्कर्षमा पुर्याउन हामी सकेसम्म कोसिस गर्छौं। समाज कल्याण परिषदमा भइरहेको अनियमितता र भ्रष्टाचारको नाली बेली लगातार 8 पटक सप्रमाण देखायौं, जसको नतिजा हो सरकार छानबिन आयोग गठन गर्न बाध्य भएको छ। हेरौं यो रिपोर्ट।
अन्ततः सरकारको घैँटोमा घाम लाग्यो। समाज कल्याण परिषदमा मौलाएको अनियमितता र संस्थागत भ्रष्टाचारको ढाड भाँचियो। परिषदमा भइरहेको छानबिन दायरामा आएको छ। शुक्रबार मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा 5 सदस्यीय छानबिन समिति गठन गरेर परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टलाई निलम्बन गरेपछि देशमा न्याय र सत्य जीवितै रहेको आभास भएको छ। नामै पवित्र समाज कल्याण परिषद, त्यसमाथि उद्देश्य झन महान। आत्मा साक्षी राखी मन, वचन र कर्मले सेवा गरौँ। तर परिषदको जामा लगाउनेहरूको व्यवहार भने तुच्छ र निकृष्ट। भन्नलाई समाज कल्याण परिषद, तर यथार्थमा अनियमितता र भ्रष्टाचारको दलदल, पाइलै पछि अनियमितता र भ्रष्टाचारको नवीकरण, सत्ताका आडमा शक्ति दुरुपयोग गर्ने थलो, राज्यको स्रोतमा लामो हात गर्ने काम। समाज कल्याण परिषदमा भएका बग्रेल्ती बदमासीबारे हामीले देखाएका सपाट दृश्यहरू पूर्वाग्राही भएर कुण्ठा र आरोप पोखेका थिएनौं कि भ्रष्टाचार बाफतको आम्दानी, त्यो पनि सरकारी खजाना बिजुली बत्ती बालेर भाग लगाइन्थ्यो। जनता टेलिभिजन चाहन्थ्यो समाज कल्याण परिषदको उन्नति र प्रगतिको खबर एक एक गरेर सिउन पाऊँ, सानै होस् सियो नै सही। तर त्यहाँ छिरेपछि त यति भयङ्कर भ्रष्टाचार मौलाएको रहेछ कि कैँची बनेर काटिरहनु पर्यो सक्कली पर्दाभित्रका नक्कली जामाहरू। कर्मचारी तथा पदाधिकारीहरूले दिनै पिच्छे गरेका कालो करतुतका पोका क्यामेरामा कैद भएपछि परिषदमा संस्थागत भइरहेको अनियमितता र भ्रष्टाचारको नालीबेली जनतालाई देखाउनु हाम्रो दायित्व थियो। 8वटा श्रृङ्खला देखाउँदा कतै दर्शकलाई नै एउटै संस्थामा कालो दलेर समय व्यर्थमा लियौं कि भन्ने नलागेको होइन, तर त्यही निकायका मुख्य मान्छे सरकारबाटै निलम्बन परेपछि लाग्यो हामीले गहिराईमै पुगेर सही सूचना दियौं जनतालाई।
म यहीँ बागबजार चाहिँ बसेको, 28 वडामा बसेको चाहिँ आज 19-20 वर्ष भयो। मैले यहाँ देख्दै आएँ यो तरकारी बजार, यो भृकुटी मण्डप होइन, यिनीहरू चाहिँ समाज कल्याण मन्त्रालयले अलिकता भित्रभित्र भ्रष्टाचार जस्तो रूपमा गरिराख्नु भएको देखिरहेको छु। दुर्गा खड्की दिदीले गरिराखेको ठाउँमा चाहिँ उहाँहरूलाई थाहा नपाई नपाई यसमा चाहिँ छुट्टै अर्कालाई चाहिँ 25 वर्षको लागि रातारात टेन्डर दिने यस्ता यस्ता क्रियाकलापहरू भयो। त्यो भएकोमा चाहिँ हामी सबैजना अझै पनि आवाज उठाउँछौँ र यो चाहिँ नहोस् भन्नको लागि यो जनता टेलिभिजनले सबैको सामु ल्याइदिनु हुन भन्ने मैले चाहिँ नि एकदम आश राखेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
नाम समाज कल्याण परिषद, त्यहाँ काम गर्ने कर्मचारीहरू पनि बिग्दा रहेछन् भन्ने थाहा पाउनुभयो भने हाँस्नुहोला। जग हँसाउने कर्मचारीले 1 किलो आलु समेत घुसमा लाँदा रहेछन्। मासिक 1 करोड रुपैयाँ गुपचुप लिने हाकिमहरूको फेहरिस्त पनि देखायौं। परिषदको कोष वृद्धिका लागि सरकारले भोगाधिकार रहने गरी दिएको भृकुटी मण्डपको 196 रोपनी जग्गाको आम्दानी कर्मचारी र पदाधिकारीको निजी कमाई बनेको कुरा पनि लुकेन। राजधानी काठमाडौँ सहरको बीचोबीचको भृकुटी मण्डपको 196 रोपनी जग्गामा परिषदका पदाधिकारी र कर्मचारीहरूले मच्चाएको लुटतन्त्र सुन्दा अत्यास लाग्दो थियो। सुनौ एकपटक फेरि।
मैले जानेसम्म यो समाज कल्याण परिषदभित्र खालि भ्रष्टाचारभन्दा अरू केही छैन। खालि व्यक्ति सबै मान्छेलाई दोष दिन सकिँदैन, तर जुन सचिवजी हुनुहुन्छ उहाँले जो काम गरिरहनु भएको छ अहिले नेपाल सरकारलाई, अहिले राज्यलाई अप्ठ्यारो पार्ने काम मात्रै गरिरहनु भएको छ। उहाँले कुनै पनि उसमा पत्र पत्रिका ननिकालिकन, कुनै काम नगरिकन, कुनै कसैलाई सूचना नगरिकन उहाँले चाहिँ 25 वर्षलाई चाहिँ त्यो भित्र ठेक्का दिनुभएको छ। त्यो ठेक्का दिनुपर्ने आधार हुन्छ, त्यसको कति पैसा आउने भन्ने कम्पिटिसन गराउनुपर्छ, त्यो पनि गरिराखेको छैन। जति पनि सङ्घ संस्थाहरू आएको छ उहाँले गरेका क्रियाकलापसँग कोही पनि सन्तुष्ट भएर गएको छैन। त्यो उहाँले जे गरिरहनु भएको छ नेपाल सरकारलाई एकदम अप्ठ्यारो पार्ने काम गरिरहनु भएको छ।
सरकारले समाज कल्याण परिषदमा हुने अनियमितता र भ्रष्टाचार छानबिन गर्न समिति बनाएपछि जनता हर्षित भएका छन्। समाज कल्याण परिषदमा अनियमितता र भ्रष्टाचारको लुटतन्त्र देखेका र भोगेका जनता भन्दैछन्, घरको धुरी जतिसुकै ठुलो हाले पनि त्यसले पाप छेक्न सकिन्न, एक न एक दिन पाप धुरीबाट कराइहाल्छ। आशा छ छानबिनको दायरामा आएकाहरू कारबाहीका लागि कठघरा उभ्याउन कुनै कसर बाँकी राख्ने छैन।
सभ्य समाज र आधुनिक लोकतान्त्रिक राज्य प्रणालीमा अनियमितता र भ्रष्टाचारको सवाल उठ्न साथ सरकारको कानमा बतास लाग्छ। सरकारले तुरुन्त प्रभावकारी कदम उठाउँछ। सञ्चार जगतले पनि खोजी रिपोर्टहरू प्रसारण गरेर सुशासन कायम गर्न सरकारलाई सहयोग गर्छ। तर दुर्भाग्य, हाम्रो लोकतन्त्रमा सरकारले चर्को आवाज मात्र सुन्छ। एउटै कुरा पटक पटक उठाइरहनुपर्छ। तर हामी थाक्दैनौँ। चर्चा जोड्नेछौँ एकैछिनको विश्रामपछि। समाज कल्याण परिषदभित्र भए गरेका भ्रष्टाचार र अनियमितताको नाली बेली तथ्यगत रूपमा सप्रमाण बाहिर ल्याउनु किमार्थ सरल थिएन। त्यसका लागि निकै समय र परिश्रम हामीले खर्चेका छौँ। तर हामीले तथ्यहरू खोज्यौँ र फेला पार्यौँ परिषदमा भएको भ्रष्टाचार र अकुत सरकारी सम्पत्तिको दोहन। समाज कल्याण परिषदमा पाइलै पछि भएको भ्रष्टाचारको नाली बेली सुन्दै अत्यास लाग्दो छ। भृकुटी मण्डपभित्रको 196 रोपनी जग्गाको आम्दानी त्यहाँका कर्मचारी र पदाधिकारीहरूले आफ्नै पैतृक सम्पत्ति चाहिँ रजाई गरेको। हेरौँ यो रिपोर्ट।
समाज कल्याण परिषदमा भएको अनियमितता र भ्रष्टाचारको परत परत केलाउन निकै समय र परिश्रम खर्चिनुपर्छ। पाइले पछि अनियमितता र भ्रष्टाचार छ। नेपालमा धेरै पटक धेरै मुद्दामा छानबिन आयोग बनेको छ, तर अन्तिम नतिजा खन्यो पहाड निस्क्यो मुसा झैँ भएको छ। भ्रष्टाचार गर्नेहरूले दसी प्रमाण राखेर अनियमितता गरेका छैनन्, भएका प्रमाणहरू पनि सकेसम्म दबाउने र मेटाउने कोसिस अवश्य गर्नेछन्। समाज कल्याण परिषदमा भ्रष्टाचार र अनियमितताको छानबिन गर्न गठित समितिले मिहिन तरिकाले छानबिन गर्न सक्नुपर्छ। पीडितहरूको गुनासो सुविस्तार सुनिनुपर्छ।
यो तरकारी बजार अरू अरू पनि धेरै ठाउँमा उनीहरूले भ्रष्टाचार गरेर आफ्नो हुकुमतमा काम गरिरहेकोलाई जनता टिभीले भ्रष्टाचारहरूलाई न्याय दिलाएर उनीहरूलाई के कारबाही गर्नुपर्छ गरेर जनतालाई न्याय दिलाउनु होला। त्यो दिलाउनु भएकोमा अहिले जुन च्यानलबाट घर घरमा पुऱ्याएकोमा जनता टिभीलाई धेरै धेरै धन्यवाद।
समाज कल्याण परिषदका कर्मचारी र पदाधिकारीहरूलाई घुस खुवाउन पनि स्थानीय जनता र साना व्यापारीसँग बिचौलियाहरूले रकम सङ्कलन गरेको घटना समेत प्रकाशमा आएको छ। टुकुचा किनारको तरकारी बजार 15 वर्षका लागि ठेक्कामा लिने हरित सहकारी संस्थाका पदाधिकारीहरूले त्यहाँका हरेक साना व्यापारीसँग 9 महिनाको भाडा बापतको रकम धरौटी भनेर उठाएका छन्। धरौटी बापत उठाइएको रकम समाज कल्याण परिषदका कर्मचारी र पदाधिकारीहरूलाई नजराना चढाएका छन्। टुकुचाको तरकारी बजार 15 वर्षका लागि हरित सहकारी संस्थालाई भाडामा दिएको छ, यो पनि बिना टेन्डर। समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टको एकल तजबिज र निर्णयबाट हरित सहकारी संस्थाका अध्यक्ष डोकप्रसाद तिमिल्सनाले कुन कुन कर्मचारी र पदाधिकारीलाई घुस खुवाएका छन्, उनले हरित सहकारी संस्थाको बैठकमा घुस दिएको बेली विस्तार लगाएको अडियो टेप जनता टेलिभिजनलाई प्राप्त भएको छ। सुनौ उनकै आवाजमा।
हेर्नुहोस् है, उहाँहरूले हामीलाई भ्रष्टाचार गर भन्नुहुन्छ, त्यो गर भन्नुहुन्छ, अलिक खर्च हाम्रो बढी हो, बढी हुँदाखेरि हाम्रै मन्त्रीले अलिक बढी खाए, सचिवले मानेन, अनि मन्त्रालयका चाहिँ पदाधिकारीलाई जसले हामीलाई चाहिँ भेटायो त्यो ठाउँमा उहाँहरूलाई पनि त हामीले गर्नु पऱ्यो नि। सकिएन त के गर्ने अब? हाम्रो त खर्लप्पै हाम्रो वर्ग साम्यवाद नै होस् भन्ने चाहिँ चाहना थियो नि हामीलाई, समाजवाद र साम्यवाद अहिले आइदियोस् भन्ने चाहना थियो, त त्यस्ता छैन। हाम्रै नेताहरूले मानौँ न, गोकुल दाई कहाँ गयो भने कस्तो हगाएर पठाउनुहुन्छ अहिले हेर्नुहोस्, जिताइयो अस्ति पैसा पनि अलिकति लगाएर चिनियो हेर्नुहोस्, 50,000 है। मेरो फुर्सद छैन भने तपाईँहरूलाई थाहा छैन भनेर तपाईँको चाहिँ त्यहाँ जाँदाखेरि तपाईँहरू यस्तो गर्ने, ए सानो कुरालाई पनि यहाँ लिएर आउनुहुन्छ, तपाईँ उता जानुहोस् हगार्नुहुन्छ। ढुके ढुकी चाहिँ 3-4 दिनदेखि भेटेको छैन मैले, मेरो आफ्नो गाउँको विषय पनि छ है। हाम्रो देश यस्तो छ, साथीहरू के गर्नुहुन्छ, त्यो सानो त्यो कहाँ गयो यो कहाँ गयो भन्ने, आफू चाहिँ है सिन्डिकेट त्यो के अरे विषयवस्तु हामीले त उठाएको छैन अझ बिचमा। हेर्नुहोस् है, उहाँहरू दुईजनाको मात्रै अझ अरूको हाम्रो गुनासो छैन। जसरी उहाँहरूले जहाँ जहाँ पोल लगाएर चाहिँ त्यो बजारलाई एउटा अस्थिरतामा चाहिँ धकेल्दै हुनुहुन्छ, उहाँहरूको दुईजनाको कुरो हो यो।
समाज कल्याण परिषदमा मुख्य रूपमा भृकुटी मण्डपको जग्गा तथा अन्य संरचनाहरू भाडामा दिने प्रक्रियामा करोडौं भ्रष्टाचार भएको छ। 9 रोपनी जग्गामा फैलिएको टुकुचाको तरकारी बजार मासिक 9 लाखमा भाडामा लगाइएको छ, जबकि 60 रोपनीमा फैलिएको काठमाडौँ फनपार्क मासिक 5 लाख आउने गरी 25 वर्षका लागि ठेक्का दिएको छ। काठमाडौँ फनपार्क ठेक्का लगाउँदा पनि टेन्डर गरिएन। कुनै प्रतिस्पर्धा नगराई कौडीको भाउमा 25 वर्षका लागि सम्झौता गरी फनपार्कको जमिन र अन्य सम्पूर्ण संरचना ठेक्कामा दिएको हो। यो ठेक्काबाट समाज कल्याण परिषदका कर्मचारी तथा पदाधिकारीहरूलाई वार्षिक 5 करोड कमिसन जाने गरेको छ। काठमाडौँ फनपार्कको एक दिनको आम्दानीले एक वर्षको भाडा तिर्न पुग्छ। 9 रोपनी जग्गामा फैलिएको टुकुचाको तरकारी बजारको भाडा मासिक 9 लाख, तर उही स्थानमा रहेको काठमाडौँ फनपार्कलाई 60 रोपनी जग्गा ठेक्कामा दिँदा मासिक 5 लाख भाडा रकम तोकिनु आफैमा प्रमाण हो, भ्रष्टाचार भएकै हो। भृकुटी मण्डपको 60 रोपनी जग्गामा फैलिएको फनपार्क भाडामा दिँदा अनिवार्य रूपमा टेन्डर प्रक्रियाबाट जानुपर्ने आर्थिक ऐन र नियमको प्रावधान छ। तर बिना टेन्डर र प्रतिस्पर्धा ठेक्का लगाउनका पछाडि भ्रष्टाचारको मनसाय नै लुकेको छ।
छानबिन समिति गठन भएको खबरले जनता उत्साहित भएका छन्। छानबिन समितिले सूक्ष्म रूपमा छानबिन गरी दोषीहरूलाई कानुनको कठघरामा उभ्याउने आशा गरेका छन्। तर सँगसँगै जनता सशङ्कित पनि छन्। छानबिन समितिले प्रभावकारी रूपमा काम गरोस् र दोषी जतिलाई उम्कने मौका नदेओस् भन्ने जनताको माग छ। किनकि नेपालमा धेरै छानबिन समितिहरूको काम हात्ती आयो हात्ती आयो फुस्सा भएको तितो अनुभव छ। चर्चा बाँकी नै छ, अहिले छोटो विश्राम। समाज कल्याण परिषदमा 1 किलो आलु घुस लिने कर्मचारीहरू पनि छन्। महिनाको 1 करोड कमिसन बुझ्ने कर्मचारी र पदाधिकारीहरू पनि छन्। ठेला र नाङ्लो पसलहरूबाट पनि कमिसन खाइएको छ भने विद्युत महसुल बापत अतिरिक्त रकम उठाएर पनि हसुरिएकै छ। बिना टेन्डर सबै अचल सम्पत्ति र संरचनाहरू ठेक्का लगाएर करोडौं भ्रष्टाचार गरिएको छ। 24 करोड त बेरोजो छ भने 5 करोड भाडा रकम बक्यौता रहेको छ। भ्रष्टाचार त भ्रष्टाचार हो, चाहे त्यो सानो होस् वा ठुलो, सबै दोषी कानुनको दायरामा आउने गरी छानबिन हेर्न जनताको आग्रह छ।
भृकुटी मण्डपमा 1100 छाप्रोमा पसल छन्। 200का हाराहारीमा ब्लक, टहरा र सटर छन्। सबै पसल बिना टेन्डर भाडामा लगाइएको हो। सरकारले पुग नपुग 9 रुपैयाँ युनिट विद्युत महसुल लिन्छ, तर समाज कल्याण परिषदको भृकुटी मण्डप सञ्चालन कार्यालयले प्रत्येक पसलसँग 33 रुपैयाँ प्रति युनिट असुली गर्छ। 9 रुपैयाँ प्रति युनिट सरकारी कोषमा दाखिला गरेर बाँकी रकम कर्मचारीले भागबण्डा गर्छन्। भृकुटी मण्डपभित्रको प्रदर्शनी आँगनहरू भाडामा दिइन्छ। 2 साताका लागि भाडामा दिँदा एक साताको मात्र भाडा रकम कोषमा दाखिला गरिन्छ। एक साताको रकम बाँडीचुडी कर्मचारी र पदाधिकारीले अतिरिक्त आम्दानी बनाउँछन्। प्रदर्शनीकै लागि भाडामा दिइने हल र बगैँचा भाडामा लगाउँदा पनि कमिसनको विधि र प्रक्रिया उस्तै अपनाइन्छ। भृकुटी मण्डपभित्र रहेको बगैँचा ठेक्कामा लगाएको छैन। ठेक्कामा लगाउन सूचना प्रकाशन गरिएको थियो, तर सदस्य सचिव दिल्ली प्रसाद भट्टले ठेक्का लगाउन दिएनन्। बगैँचा भृकुटी मण्डप स्थित परिषदको कार्यालयले अमानतमा सञ्चालन गरिरहेको छ। दैनिक टिकट बाफत उठेको रकम 75% बाढी चुडीमै सकिन्छ, अर्थात् राज्यको ढुकुटी प्वाल पार्ने काम ढुकुटीको जिम्मा लिएकाहरूबाटै भइरहेको छ। बगैँचा कर्मचारीहरूका लागि दैनिक नगद आम्दानीको अतिरिक्त स्रोत बनेको छ।
र हजुरहरूले यो पटक पटक यो जुन यो तरकारी बजारको जुन यो भ्रष्टाचारको सम्बन्धी हजुरले देखाइरहनु भएको छ र अझै पनि माथिल्लो निकायसम्म यो भ्रष्टाचारको विषयमा जाओस् भन्ने अझै चाहन्छु म, होइन। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले बुझेको अनुसार यहाँको भ्रष्टाचार भनेको चाहिँ कस्तो रहेछ भनेदेखि हामीले जुन निकायले चलाउँदै आएको छ आजसम्म, होइन, उहाँहरूलाई चाहिँ जति कन्ट्र्याक्टहरू नै थाहै नदिकन उहाँले 25 वर्षको निम्ति अरूलाई दिनुभयो, होइन। यो कुन कारण कसरी चाहिँ त्यसरी भयो, होइन? त यो देशमा चाहिँ कानुन भन्ने छ कि छैन?
टुकुचा नजिकै खसी बजार छ। 6 रोपनीमा फैलिएको खसी बजार मात्र 7,000 रुपैयाँ मासिक भाडा आउने गरी ठेक्कामा दिइएको छ। ठेक्का लिने समितिले खसी बजार अगाडि रहेको 2वटा सटर होटल व्यापारीलाई भाडामा दिएर मासिक 20,000 रुपैयाँ आम्दानी गर्छ। खसी बजारबाट हुने आम्दानीको त हिसाबै छैन। खसी बजारबाट दैनिक 7-8 हजार आम्दानी हुन्छ। यो आम्दानी समाज कल्याण परिषदका पदाधिकारी र कर्मचारीलाई 50% बुझाइने गरिएको कुरा समेत लुकेको छैन। भृकुटी मण्डपभित्र ठेला र नाङ्ले पसल राख्न नदिने नियम छ, तर त्यहाँका कर्मचारीले सैकडौं ठेला र नाङ्ले पसल सञ्चालन गर्न दिएका छन्। प्रत्येक ठेला र नाङ्ले पसलले मासिक 9,000 रुपैयाँ भाडा बुझाउँछन्। ठेला र नाङ्ले पसलको भाडा आम्दानी समाज कल्याण परिषदको कोषमा जम्मा गरिँदैन। त्यो रकम कर्मचारीको निजी कमाई बनेको छ। समाज कल्याण परिषदको मुख्य कार्यालय लैनचौरभित्र 2वटा सुविधा सम्पन्न तालिम हल छ। ती तालिम हलहरू विभिन्न संघ संस्थाले भाडामा लिँदा हुने आम्दानीको 50% पनि कोषमा जम्मा हुँदैन। समाज कल्याण परिषदको बेरुजु रकमले 24 करोड रुपैयाँको आँकडा पार गरेको छ। भृकुटी मण्डपभित्र भाडामा रहेका विभिन्न पसल र कार्यालयबाट उठाउनु पर्ने भाडा बक्यौता रकम 5 करोड रुपैयाँ छ। बेरुजु फर्चौड र बक्यौता असुलीका लागि समिति बनाएर लाखौं रकम खर्च गरियो, तर न 1 रुपैयाँ बक्यौता असुली भयो र 1 रुपैयाँ बेरुजु फर्च्यौड भएको छ। भ्रष्टाचार छानबिन समितिका दृश्यमा यी तथ्यहरू पर्न आवश्यक छ।
जनता टेलिभिजनको समाचार कक्ष निमेष मात्रको लागि विश्राम लिँदैन। पल प्रतिपल सजग र संवेदनशील नजरले सवालहरूलाई पछ्याइरहन्छ। हामी सुशासनका हिमायती हौं, त्यसकारण अनियमितता र भ्रष्टाचारको उचितो काट्छौँ। पहिलो चरणमा समाज कल्याण परिषदको अनियमितता र भ्रष्टाचारको नाली बेली सप्रमाण बाहिर ल्यायौँ। अब हाम्रो नजर छानबिन समिति र त्यसको काममाथि छ।
सुशासनका लागि सञ्चार माध्यमको स्वाभाविक कर्तव्य पथमा हामी अडिग रहनेछौँ। समाज कल्याण परिषदको भ्रष्टाचार र त्यसको छानबिन समितिको काममाथि हाम्रो निरन्तर नजर छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।